अस्ति एउटा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ एउटा प्रश्न आएको थियो, त्यो कस्तो कविता भन्ने कुरामा हामी कविताका पनि धेरै जानु भएको हुनाले हामी फुटकर कविता लेख्छौँ, हामी खण्डकाव्य भनेको पनि सुन्छौँ, महाकाव्य भनेको पनि सुन्छौँ। फुटकर कविता के हो? कति भयो भने त खण्डकाव्य हुन्छ। लेख्दै जाने यसो 20-50 पेज लेखेपछि अब थकेला आयो भने होइन, पञ्चचामर छन्दको मास्टर पिसै यहीँ हुनुहुन्छ होइन, अनि अल्छी लागेपछि खण्डकाव्य हुने, अलि लामो लेखे महाकाव्य हो के हो भन्ने प्रश्न थियो। मैले एकदम संक्षेपमा के भनेको थिएँ भने नि, तपाईँ घरमा गमला छ, अमेरिकामा त घर अगाडि रुख नहुने को होला र होइन, एउटा गमला छ, एउटा फुल टक्क छ। अमेरिकामा फुलहरू रुखहरू पनि अलिक बेइमान हुन् कि राम्रा हुन्। हाम्रोतिर पहिला पाउला हाल्छ अनि फुल फुल्छ र फल लाग्छ। अमेरिकामा चाहिँ मैले यसो देखेको, मेरो बुझाइ गलत होइन, यहाँ पहिला झ्याप्प फुल्दा रहेछ अनि बल्ल पाउला हाल्दो रहेछ क्या। त्यस कारण अमेरिका अर्को रहेछ। मैले यहाँ आएपछि आज 22औँ दिन हो, त्यो 22 दिनमा मैले थाहा पाएको के भने हाम्रातिर चाहिँ पहिला हरियो, पहिला रातो हुन्छ अनि हरियो भएर पालुवा हालेर झपक्क हुन्छ, त्यसपछि लरक्क फुल फुल्छ अनि दाना लाग्थ्यो। यहाँ पहिला मजाले फुल्दा रहेछ, फुल मात्रै पछाड र पछाड, फुल खतरा खुत्रुकै झरिगयो अनि बल्ल पलाउन थाल्छ बा, अनि पलाएपछि फल एउटा स्टाइल छ। तपाईँले एउटा घर नजिकै गमला छ, चट्ट एउटा थुङ्गा फुल छ, पानीको थोपा परेर त्यो एउटा राम्रो थुङ्गा फुल लरक्क लर्केको कमलो फुलमा थोप्ला पानी टक्क छ, तपाईँ आँखा ठ्याक्क पऱ्यो, तपाईँ त्यो थोप्लामाथि कविता लेख्नु, त्यो फुलको थुङ्गामाथि कविता लेख्नु, आहा यति कमलो फुल, फुललाई पानीले पिटिरहेछ, पानीको थोपाले हिर्काउँदा यसलाई कति दुख्यो होला, यो फुल फुललाई पनि दुख्यो होला कतै मलाई दुखे जस्तै। तपाईँ के के लेख्नुहुन्छ नि, थुङ्गा मात्रै लेख्नुहुन्छ नि, थुङ्गाले तपाईँलाई पारेको प्रभाव, एक झल्को प्रभाव मात्रै टक्क एक फिलिङ, फर्स्ट फिलिङ्स टक्क लेख्नुहुन्छ, त्यो फुटकर कविता हो। तपाईँले त्यो गमलामाथि फुलिरहेको फुल देख्नुभयो, ओहो यो फुल फुल्या छ, यो फुल फुल्ने डाली पनि छ, एउटा सानो बोट पनि छ, गमला पनि छ, गमला अलिकति माटो पनि छ, गमला टेबलको माथि पनि राखेको छ भनेर फुलको थुङ्गा, त्यो डाली, त्यो माटो, त्यो गमला र बढी भयो भने त्यो गमला राखेको टेबल र अलिअलि तपाईँ अलि बृहत्तर खालको सोचको कवि हुनुहुन्छ भने त्यो गमला सार्ने मान्छेसम्मको त्यति कुरा लेख्नुभयो भने चाहिँ, त्यति कुरा अटाएर लेख्नुभयो भने त्यो खण्डकाव्य हुन्छ। तर एउटा महाकाव्य लेख्ने कविले के सोध्छ भने यो दुवै कुराबाट माथि उभिन्छ र उसले भन्छ यो सभ्यता, यो महान सभ्यता हो, यहाँ फुलहरू धेरै फुल्छन्, राता निला पहेँला किसिम किसिमका फुलहरू फुल्छन्, कतैका फुलहरू पूर्वका फुल अर्कै होलान्, पश्चिमका फुल अलग होलान्। यो महासभ्यताको प्रवाहमा फुलहरू फुल्छन्, कोही मन्दिर चढ्छन्, कोही लासमा चढ्छन्, फुलहरूको धर्म फुल्नु हो, फुल्छन् जान्छन् यिनीहरू। जसरी हामी पनि सृष्टिका फुलहरू फुल्छौँ जान्छौँ, त्यो फुल पनि जान्छ, तर फुलसँगको हाम्रो अन्तर सम्बन्ध के होला? पहिलो फुलको थुङ्गा कुन फुल्यो होला, कहाँ फुल्यो होला, मानव सभ्यतामा फुलको प्रभाव के होला, हामी मान्छेले फुललाई के गर्न सक्छौँ भनेर समग्र मानवीय सभ्यतासँग जोडिएर सभ्यताको आँगनमा उभिएर तपाईँ फुल भन्ने चिजको सभ्यताको कथा भन्न थाल्नुभयो भने त्यो चाहिँ महाकाव्य हुन्छ। रहरले 39 पेज लेख्ने, 40 पेज लेखेर महाकाव्य भन्नेहरू पनि दाईहरू हुनुहुन्छ। म कसैलाई अनादर गर्दिनँ, राम्रो र नराम्रो भोलि फ्रेस दिमाग भएको अर्को एउटा पुस्ता जन्मिनेछ। अहिले त सँगै कुम जोडेर बसेको, सँगै खाएको, सँगै हिँडेको, उसले उसलाई, उसले उसलाई, कसले कसलाई टेर्ने, कसले कसैलाई टेर्ने छैन। त्यस कारण त्यो भएको हुनाले अहिलेको पुस्तामाथि मलाई विश्वास छैन। अघि लम्साल भाइले भन्नुभयो, मलाई अघिल्लो पुस्तामाथि ठुलो श्रद्धा मात्रै छ, अघिल्लो पुस्तालाई श्रद्धा गर्नुपर्छ। मैले अघिल्लो पुस्तामाथि अनादर बोलेँ भने मभन्दा पछिल्लो पुस्ताले म 80 वर्ष पुगेको दिन मलाई पनि घृणा गर्छ। मैले मेरो पछिल्लो पुस्तालाई सिकाउनु छ, म अघिल्लो पुस्तालाई गाली गर्दिनँ, सम्मान गर्छु। र म अघिल्लो पुस्ताले के गरे त्यसको आधारमा मेरो मूल्याङ्कन गर्दिनँ, मेरो पुस्ताले पनि मेरो मूल्याङ्कन गर्दैन। भोलि फ्रेस दिमाग भएको नयाँ पुस्ता आएर उसले हेर्दा मेरो ठाउँ नेपाली कम्युनिटीमा नेपाली भाषी, नेपाली जाति र नेपाली जाति र नेपाली भाषी जहाँ छन् उनीहरूले मलाई जे मूल्याङ्कन गर्छ त्यसमा मलाई केही आपत्ति छैन। तर त्यो सभ्यताको कथा भन्नुपर्छ महाकाव्यमा भन्ने मलाई लाग्छ। अब यही बेला जोड्छु, राम्रो कविता के हो होइन, यसो हेर्दा अहिलेसम्म बोर मान्नु भएको छैन जस्तो लागेको छ है। राम्रो कविता के हो भने नि, राम्रो कविता तपाईँ सबैलाई मेरो विनम्र अनुरोध छ, नवरा लम्साललाई भेटेको दिन नवरा लम्साल जस्तै कविता लेखौँ, अर्को ए भन्नेलाई भेटेको दिन ए जस्तै, बीलाई भेटेको दिन बी जस्तै नभनिदिनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै लेख्नुपर्छ। तपाईँको कविता तपाईँको अनुहार हो। तपाईँ नवरा लम्सालहरूबाट तपाईँले सिक्ने के भने अहिले।
उठाउने कन्टेन्ट के हो? आज कविता लेख्ने कविले कस्तो कन्टेन्ट उठायो भने चाहिँ त्यो आज कविता हुन्छ भन्ने कुरा चाहिँ म भन्न सक्छु, तपाईँ सिक्न सक्नुहुन्छ। तपाईँले मेरो जस्तो कविता लेख्न थालेको दिन म तपाईँमा रूपान्तरण हुन्छु, तपाईँको मृत्यु हुन्छ। तपाईँ नवरा लम्साललाई माया गरेर आफै मर्न चाहनुहुन्छ कि नवरा लम्साललाई माया गरेर अलिक बाँच्न चाहनुहुन्छ? तपाईँ जस्तो हुनुपर्छ। तर अब अहिले सुन्नु, अहिलेको कविता के हो भने, मैले अस्ति एक दुई ठाउँमा यो कुरा सूक्ष्ममा भने, आज तपाईँहरू अलि मैले अलि तुलनात्मक अलि मेच्योर्ड मान्छेहरू देखेँ, अनि शासकको केन्द्रीय अर्को साथी हुनुहुन्छ, उहाँ अङ्ग्रेजीका तपाईँहरू साथीहरू हुनुहुन्छ। हरेक समयको आफ्नो स्वर हुन्छ। समय र संवेदनालाई नबुझिकन, कस्तो राम्रो शब्द स्वर र संवेदना, समय संवेदनालाई बोध गरेन भने कविता हुन सक्दैन। नेपालमा शुभानन्द दासले पहिलोपटक कविता लेख्नुभयो, छापिएको हिसाबमा भन्दैछु म, विक्रम सम्वत 1824-25तिर त्यो नेपाली भाषाको पहिलो कविता भनिन्छ। त्योभन्दा अघि पनि थियो होला लिपिबद्ध भएको हिसाबले। उहाँले राजै भक्ति कृति भनेर पृथ्वीनारायण शाहमाथि कविता लेख्नुभयो। हाम्रो जन्मिँदैमा दुई पाते भनेर जस्तो नेपाली कविता जन्मिँदै वीर रसबाट जन्मेको, वीर रसको अघि अघि कलाकारले सारङ्गी बजाउँदै गायकले गीत गाउँदै वीर रसको कविता लेखेर उठ्यो नेपाली कविता। सुगौली सन्धि हुने बित्तिकै वीरता एकैचोटि झ्याप्पै मरेर भक्तिधारामा है, यस्तै रहेछ हाम्रो पुर्खाले जितेको भूमि त काट्यो टुक्रियो, के गर्ने, खिन्न भएर मान्छे त्यो वीरताबाट मान्छे कहाँ रूपान्तरण भयो? मान्छे भक्तिमा रूपान्तरण भयो। भक्तिमा रूपान्तरण भएको समय थियो। त्यही भक्तिमा रूपान्तरण भएको समयलाई बोध गरेर भक्तिको समयलाई नै टिपेर भानुभक्तले रामायण लेख्नुभयो। रामायण अगतिलो त भएको छैन, रामायण इतिहास भएको छैन। उहाँले के गर्नुभयो? भक्ति समाजमा बगेको बेला भक्ति नै लेखिदिनुभयो। भोकी मैले निन्याउरे न त कपाल कोर्या कि सब केस उसै आफू मात्रै आदि आदि होइन, लट्टा मात्र गर्या कि खाली भुइँमा हेरिरह्या कि तसै भनेर लेख्नुभयो। त्यसपछि समय बदलिँदै गयो, 7 सालको कुरा अर्कै भयो, लामो छ। त्यो समय बदलिँदै कविताका चरणहरू पार हुँदै आयो। अहिलेको समय तपाईँ चाहे अमेरिका बस्नुहोस्, चाहे युरोप बस्नुहोस्, चाहे अफ्रिका बस्नुहोस्, चाहे दक्षिण एसियाली मुलुक बस्नुहोस्, चाहे नेपाल बस्नुहोस् वा खाडीका देशहरूमा बस्नुहोस्, आज नेपाली जातिको यद्यपि तपाईँ यहाँ कुन स्ट्याटसमा हुनुहुन्छ अर्को कहाँ होस्, आज नेपाली जातिको मनमा एउटा चिज छ, म कवि भएर जान्दछु, तपाईँ हाम्रो यो पुस्ता 46को परिवर्तनमा कहीँ न कहीँ योगदान दिएको पुस्ता अलि बढी छ। हामीलाई 46को परिवर्तनपछि भयङ्कर उज्यालो हुन्छ, पञ्चायत फालेपछि भयङ्कर हुन्छ भन्ने उज्यालो थियो। त्यो उज्यालो उज्यालोको रूपमा रहेन धेरैको मनमा। अवसर पाउने मान्छेले त्यो अवसरको वकालत गर्ने भन्दा रहेन। त्यो त्यति बेला डुब्न डुब्न लागेको त्यो आशामा के गर्यो भने गणतन्त्र ल्याएपछि ठिक हुन्छ, संविधान बनेपछि ठिक हुन्छ, भयङ्कर राम्रो हुन्छ भन्ने आशा जगाए। गणतन्त्र पनि आयो, संविधान पनि बन्यो, त्यसपछि दुईटा ठुला, दुईटा तिनवटा ठुला निर्वाचन पनि भए, तर त्यो निराशा मान्छेमा बढ्दै गएको छ। आज मान्छेको चरित्र के छ भने मान्छेको, तपाईँहरू आफ्नो मनलाई सोच्नुहोस्, तपाईँले कहाँ भोट हालेर आउनुभयो, अब कहिले हाल्नुहुन्छ त्यो बिर्सनुहोस्। प्रत्येक मान्छेले आफूले भोट हालेको पार्टीप्रतिको विश्वास टुटेको छ, नेतामाथिको विश्वास टुटेको छ, व्यवस्था रहेर गयो गयो जे भयो नि यस्तै रहेछ भन्ने चरणमा पुगेको छ। तपाईँ अर्को कुनै चाहिँ ल्याउन पनि चाहनुहुन्न, यो भइदियो हुन्न। तपाईँको बिचमा एउटा अस्थिरता छ, तपाईँ हाम्रो बिचमा एउटा असुरक्षा छ, भय छ। मेरो भविष्य के हुने हो, भोलि कहाँ जाने हो, छोराछोरी के हुने हुन्, बाबामा के हुने हुन्, देश कहाँ जाने हो, भाषा कहाँ जाने हो, सभ्यता कहाँ जाने हो, संस्कृति कहाँ जाने हो, बाबामा मर्ने बेला मुख हेर्न पाउने नपाउने हो, छोराछोरीले के गर्लान्, म त जेनतेन दुःख गरेर अलिकति खाना आटो पिटो खान सक्ने यतिको भएको छु, घर बनाएको छु, बनाउन सक्ने भएको छु, कहाँ छु, अहिले यो अवस्थामा छ, छोराछोरी के गर्लान्, छोरा लठेब्रो जस्तो छ, छोरी यस्तै छ, छोराछोरी भयङ्कर ट्यालेन्ट तपाईँभन्दा 10 गुणा जान्ने भयो भने तपाईँलाई छोराछोरीमाथि विश्वास पनि छैन। हो, अविश्वास भएर असुरक्षाको अहिलेको यो माहौलले म अरू जातिको दाबी गर्दैन, हाम्रो नेपाली जाति ग्रस्त छ। त्यसको उपचार के हुन्छ त्यो विषय बहसको विषय अर्कै हो। तर आज एउटा कवि मानिलिनुहोस् नवराज लम्साल भन्ने मान्छे यो एटलान्टिक ओसनको किनारमा उभिएर यहाँ म महाकाव्यको साधना गर्ने एउटा विद्यार्थीको हैसियतले मैले आज उभिएर हेर्दाखेरि मेरो धादिङको ज्याम्लुङकी कुनै बुढी आमाले के अरे प्रेमले जसले मलाई दही खुवाएर हुर्काउनु भयो, घिउ खुवाएर हुर्काउनु भयो, सानो पुरेत भनेर माया गरेर हुर्काउनु भयो, जसो घरमा म सङ्क्रान्तिको दिन माघे च माधवश्चैव फाल्गुने विष्णुदेवता चैत्रे वसन्त नामानि वैशाखे मधुसूदन भनेर पाती पढ्दै हिँड्थेँ। अनि सालको टपरीमा चट्ट एक माना चामल सिधा हालेर पैसा हालेर टिका लगाएर दिएपछि मभन्दा ठुलो सेतो रुमालमा त्यो के अरे सिधाको टपरी बनाएर आफूभन्दा अग्लो टपरी बोकेर हिँडेको मान्छे हो नि त म। उयो उत्तमहरूको घरको घिउ त कति खाएँ होला, के मैले उनको घरबाट ल्याएर खाएको चामलै हिसाब गर्ने भने त यो जुनी ऋणै तिर्न सक्दिनँ होला भने त्यसरी आएको हो नि त। त्यो हार्मोनी थियो नि समाजको, त्यो अहिले बाँकी छैन अब। हो, यो अहिले हाम्रो त्यो महान सभ्यताको बिच मान्छेको मनमा आएको यो असुरक्षाको भावको सम्बोधन चाहिँ अहिलेको कविता हो। आज लेखिने कविताले जसले मान्छेको मनभित्र रहेको यो असुरक्षालाई सम्बोधन गर्न सक्छ, जसले यो स्वर भर्न सक्छ र 50 वर्षपछि विक्रमसम्म 2082 सालको आसपासमा लेखिएको काव्य हो यो। यो काव्यले 82 सालको समय बोल्छ भन्न सक्ने सामर्थ्यको आज रचना जसको हुन्छ त्यो चाहिँ यो समयको लेखक हुनेछ। हेर्नुहोस्, राम र सीताको भेट भयो, एटलान्टिक ओसनको किनारमा त्यो के अरे 9 मिटर लामो पुलमाथि बसे उनीहरू भेट भयो, माया प्रीति गरे, उता गए, खाजा खाए, यो खाए, त्यो खाए, घुमे, कहाँ गए, त्यो सेकेन्ड वर्ल्ड निशानी रहेको माथिको टापुमा पुगे, कहाँ गए, आए, यसो उसो उसो लेख्नुभयो। न वरत्रलाई न परत्रलाई अहिलेको समय खै हो। यो समय लेख्ने हो। यो समय लेखिसकेपछि तपाईँले अहिले लेखेको यो समयले समयको स्वरूप बदल्यो भने पनि 200 वर्षपछि पनि काम लाग्ने शाश्वत पङ्क्ति तपाईँ लेख्नुभयो कि भएन? 215 वर्ष पहिला जन्मेको भानुभक्तले 200 वर्षभन्दा पहिला कि त सक्दिन भन्नु कि त बछिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली। आज अड्डा अदालतमा कर्मचारीले घुस खालान्, राम्रो काम नगर्दैनन्, यी बच्चालाई दनक हान्नुपर्छ भनेर 200 वर्ष पहिला लेखिदियो त होइन नि। उनले मान्छेको चरित्रलाई बोध गरेर 200 वर्ष पहिला लेखेको पङ्क्ति आज काम लाग्ने भएको छ। माधव घिमिरेले लेख्नुभयो नि, तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। शासक र शासित होइन, शासक र जनता, साहु र मालिक, धनी र गरिब, त्यो त संसारमा रहला नि। रहेसम्म यो कविता काम लागेको हो नि। समय मैले भने अघि अहिलेको समय लेख्ने हो, त्यो समय टेकेपछि अनि भोलिसम्म शाश्वत हुन सक्ने पङ्क्ति लेख्यो भने त्यो चाहिँ शाश्वत कविता हुन्छ र त्यो बाँच्छ। हामीलाई त्यसतर्फ लेख्न चाहिँ भाग्य।